हाम्रो पुर्खाहरूले त्यही के भन्छ तरवारले छिनाएका थिए, त्यही तोपले चाहिँ पड्काएर हाम्रो पुर्खाहरूले उडाइदिएको थिए। त्यही आधारमा नै उनीहरूले के गर्छन्, टुँडिखेलमा चाहिँ अब तोप पड्काउँछन् है, शिवरात्रिको दिन तोप पड्काउँछन्। अनि चाहिँ पुरा हेलिकप्टरहरू चाहिँ पुरा फनफनी घुमाउँछन् काठमाडौँमा, हेर्नुहोस्। अनि चाहिँ पुरा चाहिँ हात हतियार चाहिँ उनीहरूले प्रदर्शन गर्छन् अनि शिवरात्रि मनाउँछन्। अनि पशुपतिमा चाहिँ नाङ्गो बाबाहरू चाहिँ पुरा उफार्छन्। मङ्गोलहरूको आन्दोलन देख्न थालिसकेपछि फर्किन थालेको छ, आशा लाग्न थालेको छ। किन भन्दाखेरि अब चाहिँ साँच्चीकै यो माटोको र मुक्तिको लागि रहेछ भन्ने कुरा चाहिँ गोपाल गुरुङको आवाज रहेछ भन्ने कुरा चाहिँ बुझ्न थालेको छ। तर यो बुझाउने त मान्छे थिएन नि त। अब अहिले हेर्नुहोस्, हाम्रो मान्छे साराका सारा हाम्रो मान्छेहरू सुकुम्बासी छन्। सुकुम्बासीमा दर्ता को छ भन्दाखेरि सबैभन्दा ज्यादा त हाम्रै मान्छे छ। तर दर्ता फेरि माथि कानुनी हिसाबमा त दर्ता त फेरि उनीहरूकै छ, जो उच्च कोटिको भन्छन्, आफूलाई शासक भन्छन्, फेरि म त सुकुम्बासी हो भनेर नाम त उसैले दर्ता गरेको छ। फेरि खोज्दै गयो भने उसको पाँच तले बिल्डिङ छ, बाफ्रे। फेरि सुकुम्बासीमा गएर चाहिँ एउटा झुपडी बनाएर म त सुकुम्बासी हो भनेर दर्ता गरिरहेको छ। काठमाडौँ त यस्तो कैयौँ छन्। अब हेर्नु, सबैभन्दा गोपाल गुरुङले चाहिँ उहाँले के भन्नुभएको छ भने, हिजो कम्युनिस्टहरूले हामीलाई सर्वहारा भनिदियो नि त, सर्वहाराको मुक्तिको लागि सर्वहाराको अधिनायकत्व शासन हुन्छ, अब लड्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हाम्रो मान्छेलाई फुरुक्क बनायो। हाम्रो मान्छे हो नि त भनेर कम्युनिस्ट भटाभट भयो। तर बाहुनवादीहरूको त के दाउ थियो त भन्दाखेरि अब हामीले चाहिँ यसरी चाहिँ यो सर्वहाराको नाम लिएर चाहिँ हामीले नै हाम्रो चाहिँ एउटा चाहिँ हालीमुहाली गर्नुपर्छ भनेर उनीहरूको दाउ थियो। त्यो चाहिँ कहाँबाट प्राप्त हुन्छ त भन्दाखेरि यहाँको जमिनदारीहरू होइन, यहाँका चाहिँ मूलवासीहरू जो चाहिँ जग्गा के अरे जल जङ्गल जमिनको मालिक हो भनेर चाहिँ संयुक्त राष्ट्र सङ्घको मूलवासीहरूको विश्वको मूलवासीहरूको अधिकार सम्बन्धीको घोषणापत्रमा अनुबन्धित छ भने आइएलओ 169 ले चाहिँ, आइएलओ 169 भनेको चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्छ, अन्तर्राष्ट्रिय चाहिँ श्रम सङ्गठन भन्छ। त्यसले निर्धारण गरेको चाहिँ कानुनले के भन्छ त भन्दाखेरि जल जङ्गल जमिन चाहिँ कसको हातमा हुन्छ, कसको अधीनमा हुन्छ त भन्दाखेरि मूलवासीको अधीनमा हुन्छ। अर्को कुरा पनि छ फेरि महत्त्वपूर्ण कुरा, देशको कुनै पनि मुलुकको कानुन कसको अधीनमा कसको अन्डरमा बन्छ भन्ने सवालमा पनि के भनेको छ भने संयुक्त राष्ट्र सङ्घ आइएलओ 169 ह्युमन राइट्स अथवा चाहिँ यो चाहिँ विश्वको चाहिँ मानव अधिकारको व्यवस्थाले के व्यवस्था गरेको छ भन्दाखेरि पहिलो कुरा त कुनै पनि देशमा संविधान बन्छ भने त्यो देशका मूलवासीहरूलाई चाहिँ के अरे चाहिँ स्वीकृति दिएपछि मात्र त्यो संविधान बन्नुपर्छ भनेको छ। तर के गर्नु, नेपालमा त त्यो लागू भएन। अहिले नेपालको संविधान बनिएको छ, तर नेपालको संविधान जारी गर्दाखेरि डाक्टर रामवरण यादवलाई ढोकायो नि, किन ढोकायो यसको विषय त कसैलाई थाहा छैन। किनभने यस्तो कुरा भन्दा पनि भन्दैन, यस्तो कुरा जानकारी गराउन पनि चाहँदैन। अनि सुभाष नेम्बाङलाई नै अध्यक्ष किन बनाए त त्यो पनि जानकारी छैन। किन छैन भन्दाखेरि यो चाहिँ विश्वको मान्यता अनुसार चाहिँ मूलवासीहरूले चाहिँ त्यो संविधानलाई समर्थन गरेको हुनुपर्छ। त्यसो भएकोले पहिलो संविधानसम्म भङ्ग भएर पनि सुभाष नेम्बाङलाई नै फेरि दोहोऱ्याएर दोस्रो संविधान सभामा पनि उसलाई सभामुख बनाएर उनकै हातबाट चाहिँ यो चाहिँ जारी भएको संविधान हो बनाउनको लागि। र राष्ट्रपति रामवरण यादव भनेको पनि यो त कुनै आर्य मूलको मान्छे होइन, यो देशको मूलवासी नै हो। त्यसो हुँदाखेरि के गरे त दुईजना मूलवासीहरूले, तराईकोले एउटा पहाडकोले चाहिँ समर्थन गरेको संविधान हो। ल हेर्नुहोस् त, हाम्रो देशको संविधानलाई यहाँका मूलवासीहरूले 100% स्वीकार्यो भनेर यसरी चाहिँ ढोकाको चित्र देखायो नि त। तर गोपाल गुरुङले भनिदिनु भयो यो देशको संविधान षड्यन्त्रकारी छ, यो संविधान चाहिँ तीनजना चाहिँ बाहुनहरूले लेखेको हो भनेर चाहिँ उहाँले हामीलाई चाहिँ लेटर लेख्नु लगाएर बिरलाल राईको नेतृत्वमा हामीले संसारलाई चाहिँ जानकारी गरायौँ। पछि संयुक्त राष्ट्र सङ्घले पनि यो संविधानलाई चाहिँ स्वीकार के अरे चाहिँ धेरै पछिसम्म के गर्यो भन्दाखेरि पूर्ण रूपमा समर्थन गरेन। इन्डियाले त नाकाबन्दी लगाइदियो। कारण के थियो भन्दाखेरि त्यो थियो होइन। यसको मतलब मैले के भन्दैछु भन्दाखेरि हामी मूलवासीको अधिकार त्यत्रो ठुलो छ, संसारका राष्ट्रहरूले चाहिँ पारित गरेको कुराहरू हो नि त यो त। त्यो एउटा राष्ट्रले म गर्दिनँ भन्न त मिल्दैन, तर उनीहरूले त्यो कुरालाई चाहिँ ढाकछोप गर्नको लागि, हाम्रो मान्छे देखाउनको लागि अनि यिनीहरू नै यो जलजङ्गलको मालिक त यिनीहरू नै हो भन्ने सन्धि चाहिँ उहाँ गरेर आउने होइन, अनि चाहिँ यिनीहरूले नै यो संविधान चाहिँ यिनीहरूले पनि स्वीकारेका छन् है भनेर चाहिँ देखाउने, तर उनीहरूले लेख्ने। अनि चाहिँ बाबुराम भट्टराईले भन्यो यो संविधान जारी, जुन दिन संविधान जारी भयो 2073 असो के अरे 72 साल असोज 3 गते जारी भयो, उनले के भने यो संविधान भनेको यो गिलासको चाहिँ आधा गिलास मात्र हो, यो भरि बनाउन बाँकी छ भन्दै म आजदेखि राजीनामा दिँदैछु माओवादीबाट भनेर माओवादीबाट राजीनामा दिएर के गरे, तराईमा गएर ए हामी एक छौँ है, हामी मधेसको समर्थनमा छु भनेर गयो होइन। सबै राजनीतिक कुरा यो किन यसरी भयो त भन्दाखेरि विश्वलाई देखाउनु थियो। हामीले चाहिँ के गर्दैछौँ, नेपालमा मूलवासीहरू त्यहाँका उत्पीडित उपेक्षित सम्पूर्ण समुदायलाई हामीले चाहिँ उनीहरूको मुक्तिको लागि गर्दैछौँ है भनेर चाहिँ देखाउनको लागि त्यो सबै के भन्छ षड्यन्त्रहरू गरेको, नाटकहरू मञ्चन गरेको होइन। त्यसो हुँदाखेरि अब नेपालको संविधान विश्वको मूल्य मान्यता, कानुनी मूल्य मान्यता, विश्वको मूलवासीहरूको मानव अधिकार सम्बन्धीको चाहिँ घोषणापत्रले जुन एउटा चाहिँ प्रावधानहरू चाहिँ दिएको छ अथवा जुन अधिकारहरू दिएको छ, जुन प्रदत्त अधिकारहरू छ, त्यो अधिकार अनुसार नेपालमा हुनु पर्यो भन्ने आवाज भनेको मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले उठाउँदै आइरहेको कुरा हो। यदि त्यो भएन भने के हुन्छ त भन्दाखेरि अब अहिले तपाईँ हामीले हेरौँ न, अब जग्गा जमिन त उनीहरूको हातमा पुगिसक्यो, मैले भनिहालेँ हाम्रो किपट खोसे, तर हाम्रो पूर्वजहरूको त किपट थियो, कुनै वीरता त होइन। यो वीरता भने कसैले दया गरेर दिएको त थिएन नि, तर त्यो चाहिँ दया गरेर दिएको चाहिँ सम्झेर यहाँ लुटिथ्यो। तर वीरता भनेको दया गरेर दिएको चिज हुँदैन, के अरे चाहिँ किपट भनेको त्यो होइन है। त्यसो भए किपट त बुझ्नुहुन्छ नि, हाम्रो किपट खुसी भनेको सारा चिज खुसी हो के, जल जङ्गल जमिन सबै खुसी हो। अब एकछिन मानिलिउँ न, हाम्रा पुर्खाहरूले 1803 देखि 1819 को पेरिफेरीमा यही नुवाकोटको ककनीका राजा ग्याल्छेन रुम्बालाई चाहिँ षड्यन्त्रबद्ध तरिकाले हत्या गरेका छन्। नुवाकोटको ककनीका राजा मात्र होइनन्, त्यो ग्याल्छेन रुम्बा मात्र काटिएन, काभ्रे तेमालका त्यतिखेरका चाहिँ राजा रिन्सेन दोर्जे, उनलाई त झन् सुनकोसीको किनारमा मितेरी साइनो लाउने भनेर बोलाएर बकाइदा चाहिँ के अरे हत्या गरेका छन्। धादिङको सेमजोङको तागुर वाइबा अनि चाहिँ रसुवाको गतलाङका चाहिँ राजा
गालाङ गालाङ
गालाङ भने जे भने नि अब त्यो भनौँ न एक किसिमको चाहिँ अब भाषिक आधारमा त्यो कतिपय नपुगेको हुनसक्छ होइन। त्यहाँका चाहिँ तागुर के भन्छ बुङसुर घले समथिङ जस्तो मलाई लाग्छ, त्यहाँको राजा पनि समाप्त। त्योभन्दा अगाडि नै 1559मा गोर्खाको घले राजालाई समाप्त गरेर दसैँ सुरुवात गरे। ओ विजय दसैँ मनाउनुपर्छ, रातो टिका लगाउने। अनि उनीहरूले त्यो मात्र गर्दैन, त्यसरी हाम्रा पुर्खाहरूलाई चाहिँ हतियारबद्ध तरिकाले, योजनाबद्ध तरिकाले षड्यन्त्र गरेर चाहिँ घले राजा चाहिँ के अरे गोर्खाको, वर्तमान गोर्खाको घले राजालाई चाहिँ त्यहाँका मानसिंह मगरलाई चाहिँ थुन्क्याएर जब उनीहरूले गोर्खा निर्माण गरे, त्यो गोर्खा निर्माण गरिसकेपछि गोर्खा सेना बनाए। गोर्खा सेना बनाएर चाहिँ के गरे त भन्दाखेरि उनीहरूले अब गोर्खा सेना भनेर चाहिँ बनाइसकेपछि जो गोर्खाली सेना हो नि त, अहिले पो नेपाली सेना छ त, तर यो त पहिला त गोर्खाली सेना थियो र आज विश्वमा चर्चित पनि त्यही गोर्खाली सेना भनिएको छ। हिजोको चाहिँ भाषा पनि के भने गोर्खा भाषा थियो। हिजो के अरे चाहिँ नेपाली भाषा भनेर आउनुभन्दा अगाडि गोर्खा प्रकाशिनी भन्ने थियो। त्यही गोर्खा प्रकाशिनीलाई नै पछि फेरि नेपाल भन्न थालिएको हो।
त्यसमा विभिन्न रहस्यहरू छन्। र त्यहाँका राजाहरूलाई चाहिँ त्यसरी ठुन्काइसकेपछि के गरे भन्दाखेरि आज अब शिवरात्रि पनि आउँदै होला, फेरि हेर्नुहोस् है, शिवरात्रिमा के गर्छन्? टुडी खेलमा सेनाले चाहिँ परेड खेल्छ, सैनिक दिवस मनाउँछ। के को उपलक्ष्यमा मनाउँछ थाहा छ? हाम्रो पुर्खालाई चाहिँ हत्या गरेर, हाम्रो पुर्खालाई समाप्त गरेर उनीहरूले जितेको खुसियालीमा हाम्रो पुर्खाहरूले त्यही के भन्छ तरवारले छिनाएका थिए, त्यही तोपले चाहिँ पड्काएर हाम्रो पुर्खाहरूले उडाइदिएको थिए। त्यही आधारमा नै उनीहरूले के गर्छन्, टुडी खेलमा चाहिँ अब तोप पड्काउँछन् है, शिवरात्रिको दिन तोप पड्काउँछन्। अनि चाहिँ पुरा हेलिकप्टरहरू चाहिँ पुरा फनफनी घुमाउँछन् काठमाडौँमा, हेर्नुहोस्। अनि चाहिँ पुरा चाहिँ हात हतियार चाहिँ उनीहरूले प्रदर्शन गर्छन् अनि शिवरात्रि मनाउँछन्। अनि पशुपतिमा चाहिँ नाङ्गो बाबाहरू चाहिँ पुरा उफार्छन्। अनि चाहिँ त्यो चाहिँ संस्कार, अनि हाम्रो संस्कार भएका हाम्रो लोछारमा चाहिँ तोप पड्किँदैन, पड्किया छ त हाम्रो लोछारमा तोप पड्किँदैन, हाम्रो साकेला उधौली पनि तोप पड्किँदैन, अरूमा त पड्किँदैन, तर दसैँमा मात्र पड्काउँछ नि त। दसैँमा मात्र किन पड्काउने त भन्दाखेरि उनीहरूको विजय उत्सव, त्यही भएर उनीहरू पड्काउँछ। तर वास्तवमा भन्नुपर्दाखेरि त बुद्धको देश हो, त्यो तोप पड्काउनु पनि नहुने थियो नि। हुन त साँच्चै भने त शान्तिको देश हो नि त, ठिक छ। तर एउटा सेना भइसकेपछि, एउटा चाहिँ सैनिकहरूको चाहिँ एउटा सङ्गठन भइसकेपछि सैनिकले चाहिँ शान्ति र अशान्ति भन्ने त चिन्दैन। अहिले उसलाई चाहिँ ल त्यहाँ चाहिँ ठोक्नु पर्यो भनेर ठोक्नु जानै पर्छ उसले, किन कसम त मेरो बाउलाई पनि मार्नुपर्छ भनेर भने हुन्छ। अनि हिजो माओवादी पक्ष र नेपाली के अरे त्यतिखेर त शाही सेना थियो, बिचको चाहिँ लडाइँ भिडन्तमा हाम्रो मान्छे भुसकुट भए। हाम्रो मान्छेले मुक्ति पाउँछु भनेर गएको बिचरा अहिले त गोली बोकेर छर्रा बोकेर चाहिँ रुँदै हिँडिरहेछ। न त त्यसको घाइतेको उपचार छ, न शहीदहरू शहीद परिवारले चाहिँ राहत पाएको छ, न त राज्यबाट उनीहरूको हेरचाह छ, बिचरा रुँदै हिँडिरहेछ। अहिले हाम्रो सङ्गठनमा कति प्रवेश गर्नुभएको छ, किन भन्दाखेरि त्यो अन्याय अत्याचार ज्यादती गरेको कारणले गर्दाखेरि हो। हाम्रो पुर्खालाई यसरी नै चाहिँ तहगत हिसाबले सिद्ध्याएको छ। यहाँ तामाङलाई मात्र सिद्ध्याएन, मगरलाई मात्र सिद्ध्याएन, मगरात 12 मगरात 18 मगरात भने त सुन्नु भएको छ नि। यो अब सुन्नुपर्ने बुझ्नुपर्ने कुरा छ। तपाईँले के हो भने अब हामीले के हो भने अस्तित्व भन्ने हुन्छ, तर अस्तित्वलाई पनि के अरे तपाईँको अस्तित्वलाई नामेट गरेर मेरो मात्र अस्तित्व स्थापित गर्नुपर्छ भन्ने मान्यता फेरि हामीले बोक्नु हुँदैन। हामी साझा मङ्गोलहरूको अस्तित्व कायम गर्नु पर्यो। भोलि अब चाहिँ हाम्रो पक्षमा चाहिँ के भन्छ एउटा चाहिँ सकारात्मक सोच राख्ने बाहुनहरू पनि छन्, छेत्री पनि छन्, उनीहरूले पनि साथ दिइरहेका छन्, उनीहरूले इन्डिभिजुअलली दिन्छन्। त्यो त्यस्ताहरूको पनि हाम्रो के अरे चाहिँ गोपाल गुरुङले उठाएको आवाज भनेको उनीहरूको मुक्तिको लागि पनि हो नि त। जस्तो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भन्नुको अर्थ के त? यो एउटा चाहिँ लोकतन्त्रमा सबैले सबैको छोराछोरी राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री बन्न पाउँछन् भन्ने नै हो है। त्यो आधारले नै गोपाल गुरुङले त्यो माग